अमेरिकी सेनाले इरानतर्फ प्रवेश गर्न खोजेको एउटा मालवाहक जहाजमाथि कारवाही गरेको जनाएको छ। अमेरिकी केन्द्रीय कमान्डका अनुसार गाम्बियाको झण्डा बोकेको उक्त जहाजले इरानको बन्दरगाहमा प्रवेश गर्ने प्रयास गरेपछि 20 भन्दा बढी पटक चेतावनी दिइएको थियो। चेतावनीको व्यवस्था गरेपछि जहाजको इन्जिन कक्षलाई लक्षित गरी क्षेपणास्त्र प्रहार गरिएको अमेरिकी दावी छ। हाल उक्त जहाज ओमानको खाडी क्षेत्रमा चल्न नसक्ने अवस्थामा रहेको छ। अमेरिकी सेनाले अझै जहाज आफ्नो नियन्त्रणमा नलिएको जनाइएको छ। नाकाबन्दी लागू भए यता इरानतर्फ जान खोजेका 6वटा जहाज रोकिएको र 116वटा जहाजलाई मार्ग परिवर्तन गर्न बाध्य पारिएको अमेरिकी पक्षको भनाइ छ। इरानले हर्मुज जलमार्ग क्षेत्रमा आवागमन प्रभावकारी रूपमा बन्द गरेपछि अमेरिकाले अप्रेल 17 देखि समुद्री नाकाबन्दी लागू गरेको थियो। विश्वकै महत्त्वपूर्ण ऊर्जा ढुवानी मार्ग मानिने हर्मुजमा उत्पन्न तनावले तेल, ग्यास र मलको आपूर्तिमा समेत असर पारेको छ। यता युद्ध अन्त्य गर्ने उद्देश्यसहित अमेरिका र इरानबीच 60 दिनका लागि युद्धविराम लम्ब्याउने तथा आणविक कार्यक्रमबारे वार्ता अघि बढाउने प्रारम्भिक समझदारी पत्र तयार भएको छ। तर उक्त प्रस्ताव अझै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अन्तिम स्वीकृतिको प्रतीक्षामा रहेको छ। व्हाइट हाउसको सिचुएसन रूममा भएको 2 घण्टे उच्चस्तरीय बैठकमा ट्रम्पले वार्ता टोलीलाई केही महत्त्वपूर्ण बुँदामा संशोधन गर्न निर्देशन दिएको बताइएको छ। विशेष गरी इरानको उच्च प्रशोधित युरेनियम, आणविक कार्यक्रमको भविष्य र हर्मुज जलमार्ग निर्बाध जहाज आवागमन सुनिश्चित गर्ने विषयमा थप स्पष्टता खोजिएको छ। प्रस्तावित मस्यौदा अनुसार इरानले भविष्यमा आणविक हतियार विकास नगर्ने प्रतिबद्धता जनाउनु पर्नेछ भने समृद्ध युरेनियमको व्यवस्थापनबारे विस्तृत वार्ता हुनेछ। यसको बदलामा अमेरिकाले केही प्रतिबन्ध हटाउने र विदेशमा रोक्का रहेको इरानी सम्पत्तिको एक हिस्सा फुकुवा गर्ने विषयमा छलफल गर्नेछ। सम्झौताको सबैभन्दा चर्चित पक्ष भने इरानका लागि प्रस्ताव गरिएको 300 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय लगानीको हो। इरानी पक्षले यसलाई युद्धपछिको पुनर्निर्माण कार्यक्रमका रूपमा हेरेको छ भने अमेरिकी अधिकारीहरूले प्रत्यक्ष क्षतिपूर्ति नभई लगानी प्रवर्धनको माध्यम भएको बताएका छन्। कतार जस्ता तेस्रो मुलुक मार्फत कोष सञ्चालन गर्न विकल्पमाथि समेत छलफल भइरहेको जनाइएको छ। प्रस्ताव अनुसार हर्मुज जलमार्गबाट हुने अन्तर्राष्ट्रिय ढुवानी पुनः सञ्चालन गरिनेछ। इरानले 30 दिनभित्र समुद्री मार्गमा राखिएका विस्फोटक सामग्री हटाउनेछ भने व्यापारिक आवागमन सहज भएपछि अमेरिकाले नौसैनिक नाकाबन्दी फिर्ता लिनेछ। तर कूटनीतिक प्रयाससँगै सैन्य दबाव पनि जारी छ। सिङ्गापुरमा आयोजित संवादमा अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले वार्ता असफल भएमा अमेरिका पुनः सैन्य कारवाही गर्न तयार रहेको चेतावनी दिएका छन्। यसको जवाफमा इरानका प्रमुख वार्ताकार मोहम्मद बाघेर गालिबाफले अमेरिकामाथि विश्वास गर्न नसकिने बताएका छन्। उनले कुनै पनि सम्झौताका लागि इरान हतारमा नरहेको स्पष्ट पारेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।